मिस नेपाल शृंखला खतिवडा यति बेला सुटुक्कै पोखरामा आइपुगेकी छन्। हरेक वर्ष फेब्रुअरी 4 तारिकमा मनाइने विश्व क्यान्सर दिवसको विशेष कार्यक्रमको लागि उनी पोखरा आइपुगेकी हुन्। मिस नेपाल खतिवडाले देश जति विकसित हुँदै गयो उति नै क्यान्सर रोगीको संख्यामा वृद्धि हुँदै गएको भन्दै विलासिता र खानपानका कारण क्यान्सर पीडित बढेको उल्लेख गरिन्। क्यान्सरको पनि उपचार छ भन्ने जनचेतना समेत नभएको उल्लेख गर्दै मिस नेपाल श्रृङ्खलाले नेपालमा पनि क्यान्सर रोगको सफल उपचार सम्भव भएको बताइन्।
उहाँहरूले यति धेरै एक्सपिरियन्स ग्यादर गरिसक्नुभयो, यति कुरा बुझ्नुभएको छ। मैले त सायद त्यसको 0.1% पनि थाहा नहोला, मैले गएर के चाहिँ बोल्ने होला भनेर सोच्दै थिएँ। तर क्यान्सरको बारेमा बुझ्न, क्यान्सरको बारेमा अवेर हुनको लागि एउटा महत्त्वपूर्ण पाटो भनेको हामी आफै पनि सानो सानो कुरामा अवेर हुन जरुरी छ। जस्तो म अब एउटा युथलाई रिप्रेजेन्ट गरिराख्दाखेरि टोब्याकोको इस्यु चाहिँ अहिले एकदमै नै कस्तो भन्ने डिफिकल्ट प्रब्लमको रूपमा अगाडि आइरहेको छ। म देख्छु मेरै उमेरका साथीभाइहरू ढुक्कले सिगरेट तान्नुहुन्छ, मभन्दा धेरै साना साना भाइ बहिनीहरूलाई सिगरेट तानिरहेको देख्छु। अनि कस्तो खालको एउटा मनसाय चाहिँ डेभलप हुँदै रहेछ भन्दा उमेर भयो मेरो, म 17-18 वर्षको भएँ, अब चुरोट तान्न पाएपछि त कस्तो ठुलो भएको जस्तो फिल हुँदो रहेछ कि। अब यसमा कति धेरै कुराहरू फ्याक्टर्सहरू होला, मिडियाको पार्ट होला, के को पार्ट होला, तर एज अ पब्लिक फिगर जसरी हामीले पब्लिकली स्मोक गर्दैनौँ, हामी सोसियल मिडियामा ड्रिङ्किङ स्मोकिङको पिक्चर्स राख्दैनौँ, यो एउटा पब्लिक फिगरले मात्र नभएर नर्मल मान्छेले पनि यसरी प्रमोट नगरिदिए भने यस्तो कुरा बिस्तारै निवारण हुँदै जान्छ होला जस्तो लाग्छ। अनि अर्को कुरा एउटा हाम्रो देशमा चाहिँ ट्याबु छ कि अहिलेसम्म पनि मेन्स्ट्रुएसन भनेपछि पर सर्ने भनेर त्यो कुरा हामी गर्नै चाहँदैनौँ। उमेर पुगिसकेको छोरीलाई पनि सम्झाउन पनि चाहँदैनौँ कि तिम्रो चाहिँ यस्तो यस्तो महिनावारी हुँदा यसरी तिमी सफा हुनुपर्छ, तिमी यसरी यसरी तिमीले आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ होइन, यो भनेको सबैलाई हुने कुरा हो भनेर एउटा सानो सानो यति सानो कुरा पनि हामी सिकाउन हिचकिचाउँछौँ कि हाम्रो समाजमा अलिकति ट्याबुकै कल्चर छ। सेक्स भन्ने शब्द अहिलेसम्म नि हामी सुन्यो भने नि ओहो झसङ्ग हुने कुरा छ। यस्तो सानो सानो कुराले गरेर यो सर्भाइकल क्यान्सर भनेको त गाउँमा मात्र होइन, सहरमा पनि एकदमै धेरै एजुकेटेड महिलाहरूमा पनि देखिएको छ। Because यो लेभलको एजुकेसन पनि भएन, अवेरनेस पनि भएन। स्कुलमा टेक्स्ट बुक्सहरूमा पनि मलाई याद छ यो रिलेटेड कुनै पनि सब्जेक्ट आयो कि टिचर्सहरू नै सिकाउने हिचकिचाइदिने, के ठिक हो के बेठिक हो भन्ने हिचकिचाइदिने। यस्तो कारणले गर्दा चाहिँ अझै पनि यस्ता रोगहरूले चाहिँ बढ्ने, ग्रोथ हुने ठाउँ पाइरहेका हुन्छन्। कर्ण साकी सरले भन्नुभयो 30 वर्ष अगाडि नेपालमा क्यान्सर भन्ने रोगै सुनिन्थेन रे भन्नुहुन्थ्यो र अहिले विकसित जति जति विकसित मुलुकहरू बढ्दै गइरहेका छन्, जति देश विकासोन्मुख भइरहेको छ, क्यान्सर भन्ने रोगले अझै अझै ग्रोथ पाइरहेको छ। त्यसमा हामी जङ्क फुडको सेवन गर्छौँ, हामीहरूको एउटा लाइफस्टाइल पनि अहिले बिस्तारै बिस्तारै कस्तो भइसक्यो, हामी जे कुरा पनि फास्ट चाहन्छौँ र फास्ट चाहँदा चाहँदै आफ्नो बडीको केयर गर्ने भुल्दो रहेछौँ। एभ्री डे नै बाहिर गएर मोमो खानु नर्मल हो, चाउमिन खानु नर्मल हो, जबकि मैदाले कति हानि गरिरहेको छ भन्ने पनि हामी केयरफुल हुँदैनौँ। बाहिर गएर खान खोज्यौँ भने मैदा नभएको खानेकुरा सायदै भेटिन्छ होला। यस्तो यस्तो सानो सानो कुराले गरेर हाम्रो समाज पनि बिस्तारै हाम्रोमा पनि अब क्यान्सर भन्ने शब्द चाहिँ सबैजना ओहो उसलाई पनि भएको थियो है भन्नेसम्म पुग्ने स्थिति आइसक्यो 30 वर्षको अन्तरालमा। यो भइराख्दाखेरि दुई तिनवटा कुराहरू भन्न चाहे। एउटा कुरा क्यान्सरको अवेरनेस निकै जरुरी छ, किनकि अहिलेसम्म क्यान्सर भन्ने रोग लाग्यो भन्ने बित्तिकै ए यसको त उपचार छ भन्दा पनि अब त यो डेथतिर जाँदैछौँ भन्ने मात्र सोच्छौँ कि क्यान्सरको त उपचार छ भन्ने पनि एउटा अवेरनेस छैन। अर्को कुरा क्यान्सर लाग्ने बित्तिकै दिल्ली दौडाइहाल्नुपर्ने, ब्याङ्कक सक्नेले ब्याङ्कक, नसक्नेले दिल्ली, यस्तो एउटा सिस्टम छ। किनकि नेपालमा पनि हस्पिटल्सहरू छ, नेपाली डक्टर्सहरू पनि सक्षम हुनुहुन्छ भन्ने पनि एउटा ज्ञान, एउटा अवेरनेस छैन भनौँ। पैसा नभए पनि ऋण लिई भए पनि दिल्ली नै पुग्नुपर्ने, लाखौँ करोडौँ नै सकेर जतिसुकै धनाढ्य छु भन्नेहरूलाई पनि पछि गएर गाह्रो हुने स्थिति आएको छ। र सरकारले दिने भनेको 1 लाख त उहाँले भन्नुभयो जस्तो, त्यो त केही पनि पुग्दैन, दुई तिनवटा किमोथेरापी गर्न पनि पुग्दैन होला। अनि अर्को कुरा पल्युसनको कारणले पनि क्यान्सरमा एकदमै अफेक्ट भइरहेको छ। अब यो कुराको सल्युसन त हामीले इन्डिभिजुअल लेभलमा गर्न सक्ने भनेको प्लास्टिक्सहरू हामी कम युज गर्ने, फोहोरहरूको व्यवस्थापन राम्ररी गर्ने, हामी आफै पनि मास्क लाएर हिँड्ने, धेरै धुलो पल्युसनले गर्दा लङ्समा पनि प्रब्लम्सहरू बढ्दै गइरहेको छ होइन। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब आफू मिस नेपालमा भइसकेपछि थाहा पाएको कुरा, सबैभन्दा स्किनको लागि नराम्रो चाहिँ सूर्यको विकिरणहरू हुँदो रहेछ होइन। र सनस्क्रिन लाउने कल्चरै छैन नेपालमा त, एउटा मोइस्चराइजर लगायो भने कति मेकअप गरे भने जस्तो हुन्छ नि, छैन नि त, आफ्नो स्किनको केयर गर्ने एउटा कल्चरै छैन। सनस्क्रिन चाहिँ निकै महत्त्वपूर्ण हुँदो रहेछ। यो चाहिँ आफूले सानो सिकेको ज्ञान, स्किनको लागि चाहिँ घामबाट बच्नलाई एउटा राम्रो डक्टरलाई देखाएर हुन्छ कि के हुन्छ, सबैजनाले प्रयोग गरिदिनु भयो भने त्यो पनि कुनै हदसम्म। मैले भनिहालेँ, म त्यति ठुलो एक्सपर्ट त होइन, तर एज अ युथ चाहिँ कमी ल्याउन जरुरी छ। जस्तो एज अ पेरेन्ट पनि छोराछोरी के गरिरहेका छन्, स्कुल कलेजमा कस्तो खालको स्थिति छ, कहिलेकाहीँ ठुसो चुरोट गनायो भने पनि साथीले खायो भनेर भन्दाखेरि हामी पत्याउँछौँ, छोराछोरीलाई विश्वास गर्छौँ, तर धेरै जसो समयमा उहाँले नै स्मोक गरिरहनु भएको हुन्छ। बुवाले नै छोरालाई गएर पैसा दिएर सजिलोको लागि जानु चुरोट किनेर ल्याइदेऊ भनेर पठाउनुहुन्छ। र घरमा पनि त्यो स्मोक गर्नुहुन्छ होला, त्यो आफ्नो पर्सनल हेबिट हो, तर कसैलाई फोर्स पनि नगरौँ र प्रोत्साहित हुने कुराहरू पनि नगरौँ। एज अ प्यारेन्ट पनि अवेर हौँ, टिचर हुनुहुन्छ भने त एकदम एकदम अवेरनेसको खाँचो छ यसमा पनि। हामी एउटा सिगरेट तान्यो भनेर सोच्दाखेरि इन्डिभिजुअल लेभलमा ओर भर्खरको भर्खर त डिफ्रेन्स देखिँदैन, तर 20-30 वर्षपछि आफ्नो उमेरै घटेको भान तब हुन्छ जब रोगले सताउन थाल्छ नि त। म चाहिँ जहिले के गर्छु भन्दा साथीहरूले कहिलेकाहीँ धेरै रक्सी चुरोट खान थाल्नुभयो भने तेरो उमेर आज एक वर्ष चाहिँ घट्यो है भनेर भनिदिन्छु अनि हाँसेर उडाउँछन्। तर त्यो साँच्चै नै त्यो बानीले चाहिँ बिस्तारै उमेर घटाउँदै लान्छ। यसको चाहिँ साँच्चै नै इफेक्ट यस्तो छ भनेर स्कुल लेभलदेखि नै एउटा लेभलको एजुकेसनको पनि जरुरी छ। र हामी सबैजना अवेर भइदियौँ भने र इन्डिभिजुअल लेभलमा एफर्ट्सहरू दियौँ भने यस्ता रोगहरूले बिस्तारै बिस्तारै ठाउँ छोड्दै जान्छन् होला जस्तो लाग्छ। मलाई बोल्न समय दिनुभयो, धेरै धेरै धन्यवाद। कर्ण शाक्य सरसँग त जहिले इन्सपायर भइरहेको छु, आज पनि एकदम खुसी लाग्यो यहाँको कुराहरू सुन्न पाउँदा। उहाँले भन्नुभयो जस्तो एउटा आइडिया भन्ने कुरा भने कति पावरफुल हुन्छ हामीले सायद बुझ्न सकेको छैन होला, तर साँच्चै एउटा थटले चाहिँ वर्ल्डै चेन्ज गर्न सक्छ। उहाँ एउटा इक्जाम्पल पनि हुनुहुन्छ। त्यसैले let's believe in positive attitude र त्यही पोजिटिभिटी स्प्रेड पनि गर्दैछौँ। Thank you so much. उहाँहरूले यति धेरै एक्सपिरियन्स ग्यादर गरिसक्नुभयो, यति कुरा बुझ्नुभएको छ, मैले त सायद त्यसको 0.1% पनि थाहा नहोला, मैले गएर के चाहिँ बोल्ने होला भनेर सोच्दै थिएँ। तर क्यान्सरको बारेमा बुझ्न, क्यान्सरको बारेमा अवेर हुनको लागि एउटा महत्त्वपूर्ण पाटो भनेको हामी आफै पनि सानो सानो कुरामा अवेर हुन जरुरी छ। जस्तो म अब एउटा युथलाई रिप्रेजेन्ट गरिराख्दाखेरि टोब्याकोको इस्यु चाहिँ अहिले एकदमै नै कस्तो भन्ने डिफिकल्ट प्रब्लमको रूपमा अगाडि आइरहेको छ। म देख्छु मेरै उमेरका साथीभाइहरू ढुक्कले सिगरेट तान्नुहुन्छ, मभन्दा धेरै साना साना भाइ बहिनीहरूलाई सिगरेट तानिरहेको देख्छु। अनि कस्तो खालको एउटा मनसाय चाहिँ डेभलप हुँदै रहेछ भन्दा उमेर भयो मेरो, म 17-18 वर्षको भएँ, अब चुरोट तान्न पाएपछि त कस्तो ठुलो भएको जस्तो फिल हुँदो रहेछ कि। अब यसमा कति धेरै कुराहरू फ्याक्टर्सहरू होला, मिडियाको पार्ट होला, के को पार्ट होला, तर एज अ पब्लिक फिगर जसरी हामीले पब्लिकली स्मोक गर्दैनौँ, हामी सोसियल मिडियामा ड्रिङ्किङ स्मोकिङको पिक्चर्स राख्दैनौँ, यो एउटा पब्लिक फिगरले मात्र नभएर नर्मल मान्छेले पनि यसरी प्रमोट नगरिदिए भने यस्तो कुरा बिस्तारै निवारण हुँदै जान्छ होला जस्तो लाग्छ। अनि अर्को कुरा एउटा हाम्रो देशमा चाहिँ ट्याबु छ कि अहिलेसम्म पनि मेन्स्ट्रुएसन भनेपछि पर सर्ने भनेर त्यो कुरा हामी गर्नै चाहँदैनौँ। उमेर पुगिसकेको छोरीलाई पनि सम्झाउन पनि चाहँदैनौँ कि तिम्रो चाहिँ यस्तो यस्तो महिनावारी हुँदा यसरी तिमी सफा हुनुपर्छ, तिमी यसरी यसरी तिमीले आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ होइन, यो भनेको सबैलाई हुने कुरा हो भनेर एउटा सानो सानो यति सानो कुरा पनि हामी सिकाउन हिचकिचाउँछौँ कि हाम्रो समाजमा अलिकति ट्याबुकै कल्चर छ। सेक्स भन्ने शब्द अहिलेसम्म नि हामी सुन्यो भने नि ओहो झसङ्ग हुने कुरा छ। यस्तो सानो सानो कुराले गरेर यो सर्भाइकल क्यान्सर भनेको त गाउँमा मात्र होइन, सहरमा पनि एकदमै धेरै एजुकेटेड महिलाहरूमा पनि देखिएको छ। Because यो लेभलको एजुकेसन पनि भएन, अवेरनेस पनि भएन। स्कुलमा टेक्स्ट बुक्सहरूमा पनि मलाई याद छ, यो रिलेटेड कुनै पनि सब्जेक्ट आयो कि टिचर्सहरू नै सिकाउने हिचकिचाइदिने।